कर्कट राशि। कर्कट राशि हुने यहाँहरूको लागि यो महिना सूर्यले राम्रो फल लिएर आएको छ। लाभ भनेको छ, 11 स्थानमा रहेर तपाईँको लागि लाभ लिएर आएको छ। कुनै पनि सूर्यसँग सम्बन्धित कुराहरू, जागिरसँग सम्बन्धित कुराहरूले तपाईँलाई राम्रो रहनेछ। कुनै पनि जागिरहरूसँग सम्बन्धित छ भने नयाँ जागिरहरू जोइन गर्दै हुनुहुन्छ, नयाँ जागिर खोजीमा हुनुहुन्छ, कतै नयाँ जागिरको लागि आवेदन गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिना राम्रो रहनेछ। राजनीतिक क्षेत्रमा रहेकाहरूलाई पनि यो महिनामा राजनीतिक क्षेत्रमा अति राम्रो रहनेछ। मेडिकल सेक्टरमा पढ्दै हुनुहुन्छ, मेडिकल सेक्टरको लागि कामहरू गर्दै हुनुहुन्छ भने पनि यो महिना अति राम्रो रहनेछ। तपाईँलाई 81 राम्रा अफरहरू प्राप्त गराउनेछ सूर्यले। तपाईँलाई सोचेभन्दा राम्रो रहनेछ। कतैतिर पैसा डुबिरहेको छ, फँसिरहेको छ, पैसा उठिरहेको छैन, तपाईँ समस्यामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने पनि यो महिनामा तपाईँलाई अचानक पैसा दिँदैन, यो मान्छेले खायो पैसा भन्ने व्यक्तिले पनि फोन गरेर र तपाईँको पैसा दिनुपर्ने थियो, अलिकति भए पनि दिन्छु भनेर फोन गर्ने स्थिति देखिन्छ र तपाईँले त्यसबाट राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ सूर्यबाट भने। अलिकति स्वास्थ्यको विषयमा भने केही मात्रामा तपाईँलाई समस्या सिर्जना नहोला भन्न सक्ने स्थिति रहँदैन। यो महिना बुध, सूर्य र केतु तपाईँको लागि राम्रो रहेको छ, जसले गर्दा तपाईँलाई यी तीनवटा ग्रहले राम्रो फल लिएर आएको देखिन्छ भने तपाईँलाई अलिकति फलफुलसँग सम्बन्धित कुराहरू, काठसँग सम्बन्धित कुराहरू, किराना पसलसँग सम्बन्धित कुराहरू, औषधि उपचारसँग सम्बन्धित कुराहरू को व्यापारले तपाईँलाई राम्रो गर्नेछ। यो महिनामा अति राम्रो गर्नेछ। फलफुलसँग सम्बन्धित कुराहरूले राम्रो गर्नेछ। तपाईँको बोली, राम्रो बोली बोल्नुभयो भने बोलीमा अलिकति कन्ट्रोल गरेर बोल्नु होला। तपाईँले अहमता सिर्जना गर्न सक्ने हुनेछ, जसले गर्दा तपाईँको बोलीबाट केही मात्र समस्या सिर्जना नहोला भन्न सक्ने स्थिति रहँदैन। तर तपाईँले विचार गरेर बोलेको बोलीले भने तपाईँको बोलीको प्रभावबाट अर्को व्यक्तिले तपाईँलाई सहयोग गर्नेछ, जुन सहयोगले तपाईँको लागि भोलिको लागि पनि कामहरू सफल हुने देखिन्छ। शिक्षामा मध्यम रहनेछ। शिक्षामा कृषिसँग सम्बन्धित कुराहरू अथवा पाइलट सामुद्रिक शिक्षाहरू, पाइलट ड्राइभरसँग पाइलटसँग सम्बन्धित शिक्षाहरूले तपाईँलाई निकै राम्रो रहनेछ। ज्योतिषसँग सम्बन्धित रहेका शिक्षाहरूले पनि तपाईँलाई राम्रो रहनेछ। यी विषयका शिक्षाहरू र तपाईँलाई व्यापारसँग सम्बन्धित जस्तो कमर्सहरू भयो, यस्ता किसिमको व्यापारसँग सम्बन्धित भएका कुनै पनि शिक्षाहरू र IT technical सम्बन्धित, कम्प्युटर सम्बन्धित शिक्षाहरू तपाईँलाई यो महिनामा निकै राम्रो रहनेछ। भने तपाईँलाई व्यापार व्यवसायको लागि कृषिसँग सम्बन्धित कुराहरू, फलफुलहरू भए, हरियो चिजहरू, हरियो तरकारीहरू अथवा रुख बोट बिरुवाको कामहरू गर्नुहुन्छ भने, नर्सरीको कामहरू गर्नुहुन्छ भने नर्सरी कामहरूले राम्रो गर्नेछ। काठको सम्बन्धित कामहरूले, औषधि उपचारको कामहरूले तपाईँलाई राम्रो गरेर रहनेछ। बारुदसँग सम्बन्धित केतु राम्रो भएको कारणले बारुदसँग सम्बन्धित विषादीसँग सम्बन्धितले पनि तपाईँलाई राम्रो रहनेछ। यो महिनामा भने अलिकति मनमा घमण्डता भने सिर्जना गर्न सक्छ, त्यसको लागि तपाईँले आफूले विशेष गरेर विचार गर्नुहोला। महिलासँग सम्बन्धित भएर गरेको कामहरू तपाईँलाई अथवा महिलासँग सरसहयोग गरेर, महिलासँग सरसल्लाह गरेर गरेको कामहरू तपाईँलाई राम्रो गर्नेछ। त्यसले गर्दा तपाईँलाई अलिकति विशेष गरेर कामहरू गर्दा भने महिलासँग सम्बन्धित भएर कामहरू गर्नु होला। कतैतिर सानो सानो खालको यात्रा तर अति रमाइलो यात्रा हुनेछ तपाईँलाई। सानो यात्रा तर रमाइलो यात्रा हुनेछ। वैदेशिक लेभलको यात्रा भने तपाईँलाई यो महिनामा खासै देखिँदैन, त्यसले गर्दा वैदेशिक यात्राको लागि भने खासै पहल नगरेको पनि राम्रो हुन्छ तपाईँलाई। र देशभित्रकै यात्रा तर रमाइलो यात्रा हुनेछ। यात्रा गरेर जुन यात्रा गरेर आउनुहुन्छ त्यो यात्रा तपाईँलाई अविस्मरणीय रहने खालको, पछिसम्म सम्झिन लायक रहने खालको यात्राहरू रहनेछ। कतितिर भोज भतेर अथवा कुनै धर्मसँग सम्बन्धित चिजहरूमा कतितिर संलग्न हुनपर्ने स्थिति अथवा मङ्गल कार्यहरू पनि गर्ने स्थिति तपाईँको यो महिनामा रहनेछ। त्यसले गर्दा तपाईँलाई अन्य भने राम्रो रहन्छ। स्वास्थ्यसँग सम्बन्धित विषयमा भने तपाईँलाई अलिकति विशेष गरेर विचार गर्नुहोला। टाउको दुख्ने समस्या नरहला भन्न सकिँदैन, टाउको समस्याहरू अलिकति आउन सक्छ भने पेटको समस्याले पनि केही मात्रामा तपाईँलाई समस्या हुनेछ। खुट्टामा चोट लाग्न सक्ने अथवा खुट्टासँग सम्बन्धित कुराहरू, खुट्टाका नौहरू अथवा औँलाहरूमा समस्या सिर्जना हुन सक्छ अथवा पोल्ने झमझमाउने हुन सक्ने स्थिति पनि देखिन्छ। भने यो महिनामा तपाईँले कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने 7 गतिको दिन, 3 गतिको दिन, माफ गर्नुहोला, 3 गतिको दिन, 17 गतिको दिन कामहरू सुरु गर्दै गर्नुहुन्छ भने त्यसले तपाईँलाई राम्रो रहनेछ। 3 गतेको दिन गरेको कामहरूले तपाईँलाई 7 गतेको दिन गरेको कामहरूले 3 गते र 17 गते अगाडि पछाडि भएर पनि 3, 17, 27 यो गरे गतेमा तपाईँले कामहरू सुरु गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई निकै राम्रो गराउनेछ भने 23 गतेको दिनमा कुनै पनि कामहरू सुरु नगर्नुहोला। 23 गते तपाईँको लागि राम्रो गते छैन। त्यो दिन गरेको कामले तपाईँलाई समस्या सिर्जना गर्न सक्नेछ भने अङ्क प्रयोग गर्दै हुनुहुन्छ भने 7 नम्बर तपाईँको लागि सबैभन्दा राम्रो अङ्क रहनेछ। यो महिनामा कुनै पनि कामहरू गर्दै गर्दा 7 नम्बर, 3 नम्बर, 7 नम्बर प्रयोग गरेर कुनै पनि कामहरू गर्दै गर्नुहुन्छ भने अथवा लटरी लगाउँदै हुनुहुन्छ, कुनै बाजी थाप्दै हुनुहुन्छ भने 3 नम्बर 7 नम्बर प्रयोग गरेर गर्नुहोला, त्यसले तपाईँलाई राम्रो रहनेछ भने 4 नम्बर 6 नम्बर चाहिँ प्रयोग नगर्नुहोला। 4 नम्बर र 6 नम्बर प्रयोग गरेर काम गर्नुभयो भने तपाईँलाई त्यसले तपाईँलाई यो महिनाभरि नै मात्र होइन 25सम्म पनि हुने खालको कामहरू बिगार्नेछ, उपद्रव खालको कामहरू हुनेछ। त्यो कारणले कुनै पनि गाडी नम्बरहरू प्रयोग गर्दा होस्, गाडी नम्बर नयाँ लिँदा होस्, 4 नम्बर 6 नम्बर अगाडि पछाडि आउने किसिमको चाहिँ कामहरू नगर्नुहोला। भने यो महिनामा तपाईँलाई सोमबारको दिन निकै राम्रो बार रहेको छ। सोमबारको दिन कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने सोमबारको दिन काम सुरु गर्नुहोला। सोमबार गरेको कामले तपाईँलाई राम्रो रहनेछ। जुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने सोमबारको दिन गरेको कामले अति राम्रो गर्नेछ तपाईँलाई। भने यो महिनामा हरियो रङ कुनै पनि रङहरू प्रयोग गर्दै हुनुहुन्छ भने हरियो रङ प्रयोग गर्नुहोला। हरियो रङ प्रयोग गरेको तपाईँलाई राम्रो रहनेछ भने रातो रङ प्रयोग नगर्नुहोला। यो महिनामा गरेको रातो रङले तपाईँलाई समस्या सिर्जना गर्न सक्नेछ। कुनै पनि काम गर्दा हरियो रङहरू अथवा हरियो तरकारीहरू, हरियो सब्जीहरू खाने, हरियो चिजहरू प्रयोग गर्ने, हरियो कपडाहरू लगाउने, हरियो चिजहरू प्रयोग गर्ने गरेर हरियो रङलाई विशेष प्राथमिकतामा राखेर काम गर्नु भने तपाईँको यो महिना राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले कुनै राम्रो दिन पारेर, बुधबार दिन होस् अथवा आइतबार दिन पारेर होस् अथवा बुधबार दिन पारेर होस्, तपाईँले मङ्गलबार दिन पारेर होस्, शनिबार पारेर होस्, कुनै दिन फुर्सद निकालेर यो महिनामा बाँदरलाई अथवा चराचुरुङ्गीलाई कुनै दानाहरू राखिदिनु होला। त्यो गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। भने शिवजीको शिवसहित पार्वती सँगै भएको फोटा राखेर पूजा गर्नुहोला अथवा दर्शन गरेर निस्किनु भयो भने तपाईँको लागि निकै राम्रो रहनेछ। शिव पार्वतीलाई स्मरण गरेर पूजा गरेर निस्किनु भयो भने कुनै पनि कामहरू सुरु गर्नुभयो भने तपाईँको लागि यो महिना सार्थक तुल्य रहनेछ। अति राम्रो रहेको छ यो महिना तपाईँलाई। विशेषतः तपाईँलाई यो महिना 75% भन्दा माथि चाहिँ तपाईँलाई राम्रो रहेको छ। बाँकी तपाईँको यो महिनाभरि शुभ रहोस्।